जिल्ला समन्वय समिति गुल्मीको आयोजनामा भएको कार्यक्रममा संघीय सांसददेखि स्थानीय तहका जनप्रतिनिधिहरूले जिल्लाका अधुरा आयोजना र प्रशासनिक चुनौतीबारे साझा धारणा राख्नु भएको थियो। जिल्लाको विकासको गति कस्तो छ, सरकारी कार्यालयका सेवाहरू कति प्रभावकारी छन् र आगामी मार्गचित्र के हुनुपर्छ, यिनै प्रश्नहरूको उत्तर खोज्न जिल्लाका सबै सरोकारवालाहरू एकै मञ्चमा छलफल गरिएको हो।
गुल्मीको एउटा खालको एउटा ठ्याक्कै पुग्ने पोइन्टमा पुग्ने गरी यो छलफल गरौँ भनेर मान्यज्यूहरूले भनिसकेपछि आज हामी यहाँ सहभागी भएका छौँ।
जिल्लाको नीति, विकास र सेवा प्रवाह विषयक अन्तर्क्रियामा जिल्लाको वर्तमान चित्र र भविष्यको सम्भावनाबारे घनीभूत छलफल भएको थियो। कार्यक्रममा गुल्मी क्षेत्र नम्बर 1 का सांसद सागर ढकालले नीतिगत सुधार र समयमै सम्पन्नतामा जोड दिनुभयो।
चाहिँ आजको अवस्था र भोलि कहाँ जान सकिन्छ भनेर चाहिँ यो राखेका थियौँ खासमा चाहिँ, ताकि हामीले प्राथमिकरण गर्न सकेर यसलाई पुस गर्न सकियोस् भन्ने हिसाबले त्यो अलिकति कम्युनिकेसन चाहिँ राम्रो गरिएन।
क्षेत्र नम्बर 2 का सांसद गोविन्द पन्थीले संघीय र स्थानीय सरकारबीचको समन्वय नै विकासको मुख्य आधार भएको बताउनुभयो।
मुख्यतया गुल्मी समृद्ध गुल्मी दिगो विकास गर्नको लागि चाहिँ कुन कुन आवश्यकता र आवश्यकता छ भन्ने कुरोको चाहिँ पहिचान गरी त्यसलाई चाहिँ हामीले एकीकृत रूपमा निर्णयको साथ सिफारिस गर्ने र हामीले चाहिँ दुवैजनाले त्यसमा पहल गर्ने।
विषयगत कार्यालयका प्रमुखहरूले भने आफ्नो प्रगति विवरण प्रस्तुत गर्दै बजेट र भौगोलिक अवस्थाका कारण लक्ष्य अनुसार काम गर्न समस्या भइरहेको जनाउनु भएको थियो।
त्यसैगरी विकास आयोजनाको कार्यान्वयनमा दीर्घकालीन दृष्टिकोणको अभाव छ।
गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाले बजेट विनियोजन गर्दा न्यूनतम कति रकमसम्मको योजना तथा कार्यक्रम बनाउनु पर्यो, त्यसको थ्रेसोल्ड नै कानुनले बोलिदियो भने पक्कै पनि हाम्रा आयोजनाहरूको सङ्ख्या सीमित रूपमा रहन सक्छ।
जिल्ला समन्वय समितिले भने प्राप्त सुझावहरूलाई केन्द्र र प्रदेश सरकारसँग पुर्याएर कार्यान्वयनको पहल गर्ने प्रतिबद्धता जनाइएको थियो। कार्यक्रमले जिल्लाको विकासका अवरोध चिर्न र सुशासन कायम गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।